नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज पनि देशमा कर्फ्यू जारी छ। आज बेलुका 6 बजेसम्म कर्फ्यू जारी गरेको छ। देशको सुरक्षा सेनाले गरिरहेको छ, नेपाली सेनाले। तर विध्वंसमा संलग्न र यो देशको विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध आन्दोलन गरेको जेनजीसम्म अहिलेसम्म देखिएको छैन। यसको नेतृत्व कसले गर्ने र त्यो नेतृत्व गरेर वार्तामा को बस्ने भनेर टुङ्गो लागेको छैन, जसका कारण जेएनजी समूह समूहमा छुटिएका छन्, समूह समूहमा विभाजन छन्। जस्तो हामीले थाहा पाएअनुसार करिब 26वटा जेएनजीको समूह छ, जसमध्ये 4वटा समूह नेपालमा छ, त्योभन्दा बाहिरको समूह सबै विदेशमा छ। विदेशमा पनि जोडिएका समूहहरूले नेपालमा आएर हामी लिडिङ गर्छौँ, नेपालमा आएर यो गर्नुपर्छ त्यो गर्नुपर्छ सुझाव मात्र दिएका छन्, नेतृत्वको लागि आँट लिएको छैन, वार्तामा आउन आँट गरेको छैन। यसको पछाडि विध्वंस सबैभन्दा ठुलो, त्यो विध्वंसको जिम्मा लिनुपर्छ भनेर पनि जेएनजी समूह भाग्छ कि अथवा डराइराखेको हो कि भन्ने। अब कुरा गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि यसको जिम्मा लिनुहुन्छ भन्ने पक्कापक्की भइसकेको छैन। उहाँ पनि पछि हट्नुभयो। उहाँका नजिकको मान्छे भन्छन् अहिले बेला भएको छैन, उहाँ त चुनावबाट आउनुहुन्छ, चुनावी प्रक्रियाबाट आउनुहुन्छ, यो आन्दोलनबाट आएर प्रधानमन्त्री हुने सम्भावना छैन। र देशको विग्रल स्थिति, देश व्यथितिमा जाँदा, देशको सञ्चालन, राज्य सञ्चालन प्रणाली अन्यल हुँदा कसले देशको नेतृत्व गर्ने? अब हिजोको आन्दोलनले सर्वोच्च अदालत, प्रशासनिक निकाय, सिंहदरबार, बालुवाटार, शीतल निवास यी कुनै बाँकी छैन। देशमा नयाँ प्रधानमन्त्री आयो भने बस्ने कहाँ, त्यो पनि टुङ्गो लगाउनुपर्छ। ती सबै नष्ट भए। त्यति मात्रै होइन, देशको सर्वोच्च निकाय, देश सञ्चालनका लागि विकृति विसङ्गतिलाई निर्णय दिने, डिसिसन दिने सर्वोच्च अदालत अहिलेसम्म जलिरहेको छ। सर्वोच्च अदालत जलिराख्दाखेरि जेएनजीको पुस्ता कहीँ देखिएन, भेटिएको छैन। जेएनजी पुस्ता सहमतिमा आएको छैन। हिजोको आन्दोलनको जिम्मा कसले लिने त्यो पनि छैन। अर्को कुरो, पछिल्लो समय जेएनजी पुस्ताको आन्दोलनबाट सबैभन्दा ठुलो क्रेडिट लिन खोजिराखेको छ रासपाले। रासपाका सभापति रवि लामिछाने जेलबाट निस्के। यसमा कानुनी प्रक्रिया कतै पुगेको छैन। जेनजीको आन्दोलनले रासपाका सभापति रवि लामिछानेलाई निकाल्न हो भने त्योभन्दा ठुलो राष्ट्रमा कानुनको उल्लङ्घन र आन्दोलनको बेइज्जती र बेइमानी कहीँ पनि हुँदैन। यस विषयमा सबै डराइरहेका छन्। कतिले भनेका छन् सामाजिक सञ्जालमा Rabi Lamichhane back to jail. उहाँ ब्याक जानुहुन्छ कि हुँदैन, तर उहाँको एक विज्ञप्तिमा भनेको छ गृह सचिव स्तरीय निर्णयबाट निस्केको। उहाँ मात्रै निस्किनु भएन, त्यो जेलबाट अरू कैदी पनि निस्के, त्यो थुनाबाट अरू कैदी पनि भागे, खुङ्खार अपराधीहरू भागे। अब यतातिर कसले ध्यान दिने? राज्य व्यवस्थापन अन्यलमा भइरहँदा राजनीतिक दलहरू अगाडि आउन डराइरहेका छन्। अहिले सम्भावना पनि छैन, राजनीतिक दल अगाडि आउने तत्काल सम्भावना देखिँदैन, जसका कारण नेतृत्व लिने कसले, यो एउटा प्रश्नको विषय बनेको छ। सबैको मनमनमा के भएको छ भने यति ठुलो विध्वंस नभइदिएको हुन्थ्यो, यति ठुलो ध्वंस आतङ्क नमचाइदिएको हुन्थ्यो, यस्ता भौतिक संरचनाहरू नफोरिदिएको भए हुन्थ्यो, कम्तीमा चेतना दियो, तिमीहरूले देशमा विकृति विसङ्गति भित्रियाएको थियौ, त्यो विकृति विसङ्गतिको सजाय यति हो भनेको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको परिवारमाथि आक्रमण भयो। प्रधानमन्त्री केपी शर्मा ओली कहाँ छन् त्यो पनि थाहा छैन, मन्त्रीहरू कहाँ छन् त्यो पनि थाहा छैन, 10 वर्ष जनयुद्ध लडेर आएका प्रचण्ड कहाँ छन् त्यो पनि थाहा छैन। अहिले सेना र जेनजी ग्रुप र अन्य आन्दोलनमा सहभागी अभियन्ताहरू बीच वार्ता हुन खोजिराखेको छ। वार्ताको टुङ्गो छैन, वार्ता कहिले हुन्छ कसरी हुन्छ त्यो पनि थाहा छैन। तर देशको सर्वोच्च निकाय, प्रशासनिक एकाइ, हतियार दुरुपयोग अनुसन्धान आयोग यी सबै जलेर खरानी भएका छन्। यो बनाउन कति लाग्छ? अनुमानित रूपमा आर्थिक विज्ञहरूले भनेको छन् 3.5 खर्बभन्दा बढी क्षति भयो। यो क्षति तपाईँ हामी जनताले बिहोर्नुपर्छ। यति क्षति गरेर विकास गर्ने, निर्माण गर्ने नेतृत्व खोइ त? त्यो नेतृत्व कहाँ छ? यत्रो विध्वंस र विध्वंस मचाएपछि हामीले यो गल्ती गऱ्यौँ, यो काम गऱ्यौँ, अब देश निर्माण गर्छौँ भनेर नेतृत्व बिना आन्दोलनमा आएको देखियो जेनजी ग्रुप। यसको नतिजा राज्य विदेशी हस्तक्षेपको घेराभित्र पर्दैछ। राष्ट्रसङ्घ आउन खोज्दैछ, भारत बोलिराखेको छ, चीन, सबैले मौका छोपिरहेका छन्। हामी यो विदेशी हस्तक्षेपबाट बच्न पनि नेतृत्व छिटो चाहिन्छ।
नेतृत्व भएन भने राज्यमा आर्मीले पनि डराइरहेको छ। संविधानभन्दा बाहिर गएर आर्मीले कतै पनि नेतृत्व गर्ने पक्षमा छैन, जसका कारण ऊ संवैधानिक निकाय र संविधानको प्रयोग गरेर देशभित्र शासन र सुशासनको व्यवस्था गर्नुपर्छ भन्ने छ। यसको नेपालको आर्मीको हकमा यसलाई स्वागत गर्नुपर्छ। उनीहरूले हस्तक्षेप गरेको छैनन्। अहिले सडकमा देखिएको आर्मीहरूले पनि यति विनम्र र यति मिठो स्वरमा बोलिरहेका छन्, कहाँ हिँड्नुभएको, तपाईँहरू आफ्नो यात्रा गर्दा सुरक्षित हुनुहोस्, अहिले देशमा सुशासन राम्रो छैन, शान्ति सुरक्षा अव्यवस्थित छ भन्। तर त्यही शान्ति सुरक्षा दिने नेपाल प्रहरी ओइ कहाँ हिँडेको भन्छ। सेनाले 10 वर्ष जनयुद्धपछि पनि राम्रै संस्कार सिक्दा पनि प्रहरीले त्यो संस्कार नसिक्दा हिजोको दिन बिहोर्यो। अब कारबाहीका कुरा हुँदै गर्छन्, पहिलो कुरो नेतृत्व चाहियो। देशको सबै अङ्गभङ्ग छन्, त्यो अङ्गको नेतृत्व गर्न कर्मचारीहरू कोही पनि आउने पक्षमा छैनन्। सरकारी कर्मचारी काममा फर्किने अवस्था छैन। काठमाडौँ धुलोमय र धुवामय छ, धुवामय छ। तपाईँले देख्नुभयो भने काठमाडौँको विध्वंस, तपाईँको कर 30 वर्षको कर त्यत्तिकै खेर गए जस्तो हुन्छ। 30 वर्ष अब हामीलाई उठ्न लाग्छ, तर हामीले गयौँ भने 30 वर्ष होइन, एक वर्षमा पनि गर्न सक्छौँ। 4-5 खर्ब पैसा ठुलो होइन, रेमिटेन्सको आधी हिस्सा त्यहाँ प्रयोग गरेर विकास गर्न सक्छौँ। तर नेतृत्व कसले गर्ने? नेतृत्व एकदम उचित नेतृत्व आवश्यक छ। हामी यो दुविधामा कसैको स्काउट र कुनै पनि संस्थाले चलाएको, विदेशी सङ्घ संस्था एनजिओले चलाएको थियो भने हाम्रो नेपालको अस्तित्व गुम्छ। त्यो अस्तित्व गुमाउन तपाईँ हामी जस्ता फेरि सडकमा युवाहरू निस्किनुपर्छ। यसमा जेनजी समूहले बेलैमा विचार पुरोस्। त्योभन्दा ठुलो नेतृत्व आवश्यक देखियो, नेतृत्वको कडेरी रहेछ। यसकै फाइदा राजनीतिक दलले उठाइरहेका रहेछन्। पहिलो कुरो नेतृत्व पनि राजनीतिक पनि अध्ययन र अनुसन्धान बिना आउँदा यो समस्या देखिँदो रहेछ।